मन्त्रीहरू त अब केपी ओलीजी जानुभएको छ, सुकी गाउँ घोषणा उहीँ जानुभएको थियो। अब अहिलेको अर्थमन्त्री जानुभएको छ, झलनाथ खनाल जानुभएको छ। अब काङ्ग्रेसको मन्त्रीहरू नि अब नाम धेरै धेरै नेताहरू जान्छ घले गाउँमा। घले गाउँ राम्रो छ भन्छ, गएर भाषण गर्नुहुन्छ, हामी गर्छौँ भन्छ, तर गर्नुहुन्न। केपी ओली प्रधानमन्त्री भएर सुकी गाउँ घोषणा गर्ने जाने बेलामा उसले यो गाउँलाई विकास गर्छु भनेर बोल्नु भएको थियो। म चाहिँ फाइल लिएर बसेको छु। अस्ति एक दिन 3 दिन बसेर भेट्न पाएन, फेरि भोलि पनि भेट्न पाउँदैन, फाइल लिएर बसेको छु। तपाईँले घले गाउँमा जाँदाखेरि यो भनेको थियो, के गर्यो प्रधानमन्त्रीजी एउटा हल बनाइदिनु पऱ्यो भनेको छु, तर भोलि भेट्न पाउँछु भनेर थाहा छैन।
भेट्ने आशामा आइरहनु।
एकदम मसँग फाइल छ, मेरो एउटा हल चाहियो भनेर मैले पुरा बिन्तीपत्रसहित मेरै झोलामा लिएर हिँडेको छु, भेट्न पाउँछु भने मलाई थाहा छैन।
अब तपाईँ त अब राजाको शासनमा पनि त्यहाँ देख्नुभयो होइन, बहुदलीय व्यवस्था गणतन्त्रसम्म धेरै भोगिरहनु भएको छ, गाउँको विकासको एउटा चरण पार गरेको छ होइन। तपाईँको सुझाव चाहिँ के छ नेताहरूलाई चाहिँ?